साँच्चै भनेको आम्मामामा। बिस्तारै बिस्तारै। आम्मामामामा। अनि बाटो सजिलो भन्छ त अनि। ठेला ठेला ठेला। खै त हौ, खै त, खै त। राइडर चाहिँ कडा हो यार, मान्छु म। राइडिङ स्किल चाहिँ बवाल छ। सबैजनामा सेवा सेवाहरू and welcome back to my new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामीहरू यहाँ लुङरुपा यता हाम्रो भूपेनजीको घरमा आएको छौँ होइन। अनि अब यो ठाउँ चाहिँ पहिलो पटक आएको म लुङरुपा, हिजो आइपुगेको। अब हिजो चाहिँ अब अलिकति थोरै टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ भिडियो बनाउनु पाइएन। सो आज चाहिँ मैले अब यो लुङरुपामा जति सकिन्छ, अब ड्रोन भएको भए त यसो खिचेर म यो ठाउँ सब देखाउँथेँ। अब मसँग त्यस्तो सबै चिजहरू छैन। सो अब जति सकिन्छ त्यो कुराहरू मैले अब यो तपाईँहरूलाई मैले भ्लग मार्फत देखाउने छु। एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब अहिलेसम्म चाहिँ हामी पनि एकदम फिट छौँ। अब जाडो अलिअलि जाडो लेक लेक पर्दछ यता। समुद्र आउ न, आउ न मुला।
समुद्र भन्दा सुन्दा कालै हुनु न।
कालु भाइ, ए मेरो कालु साथी।
नजाऊ पर वर वर तिम्रो म छु मेरो पोको चरा।
कान्छाको छोरा।
उल्टी हान्यो।
आइज, केही भन्नु छ तेरो?
प्लिज गाई, यो भिडियो चाहिँ पटक नहेर्नु होला तपाईँहरूलाई। घरमा मान्छे बिरामी भयो अरे, अब म चाहिँ लाग्नुपर्ने हुन्छ यहाँदेखि।
ल ल ल ल।
हामी चाहिँ हातमा बोकिरहेको छु, तर यहाँ जानु चाहिँ दिइरहेको छैन मलाई होइन। तर पनि म कसो कसो गरेर एकदम यहाँदेखि छिटो निस्किनु पर्ने हुन्छ।
ल।
त्यही हो। अनि यो चाहिँ यो ठाउँको नाम चाहिँ के पो?
लुङरुपा।
वासिम लुङरुपा। अनि यहाँ हाम्रो भूपेनजीको घर देखाइदिउँ न।
भाइरल घर।
हिजो हामी यहाँ बेलुका रमाइलो गर्दै बस्यो, गीत गाउँदै गाना गाउँदै आगो ताप्दै। सुँगुरको मासु ट्यापै थियो, यो भरि थियो, बेलुका नै पोलेर खाइयो, बस्यो, रमाइलो गर्यो। यतातिर देखौँ टट्ट कस्तो यो भूपेनजीकै कला है, यो घर बनाउने, यो घर भयो, यताको घर भयो।
What is this?
यो चाहिँ अस्ति यो साइड देखाउँ न। अस्ति सुरुमा त मैले भिडियो दामी देखिरहेको थिएँ, अब अहिले भर्खर यो निर्माण भएको रहेछ। अस्ति अब पानीले बर्खाको कारणले गर्दा, बर्खामा पहिरोको कारणले गर्दाखेरि यो अस्ति बगेको थियो है। अहिले त फेरि चक्काचौध भइसकेछ नि त। अब त्यही हो, अब हामी एकछिनतिर आज हामी फिल्म लाग्छौँ होला सायद, सायद होइन, अब लाग्छ किनभने अब समुद्र भाइले हतार गरिसकेको छ, अब हामी गरिसकेको छ, अब हामी सामान सब रेडी गरेपछि त्यस पछाडि हामी अब सब काम सकाएर हामी फेरि फिल्मतिर फर्किन्छौँ।
I hope.
ल एकछिन फेरि भेट्छौँ। ल ल, अहिले चाहिँ हामीहरू घरदेखि थोरै माथि भाइको काम रहेछ, अनि त्यहाँ जाँदैछौँ है। अनि उनीहरूले गाडी यता निकाल्दैछन् है, अर्को बाइक यहाँ रेडी हुँदैछ। यो भूपेनको काम होला पिलर बनाउने, यो किबीको लागि। अब यतातिर किबी प्रशस्त पाउँछ नि त, सो त्यही भएर त्यो लिएर आऊ ल, म यहीँ हुन्छु, जाउँ। ऊ चाहिँ खैजा दोकानमा। ल अब यहाँनिर भाइ पनि आइसक्यो, यता अर्को हाम्रो भूपेन भाइ पनि आउँदै हुनुहुन्छ। अनि जानुपर्ने चाहिँ यहाँ माथि भन्दैछन् है, गएको छैन। फिल्म निस्किनु पर्ने ढिलो भइसक्यो, चाँडै फिल्म जानुपर्ने हुन्छ, त्यही भएर। ल झोलामा के बोकेर आयो नि भूपेनले, कोसेली बोकेर आयो क्या हो? ओहो ल अहिले हामी घरदेखि निकै माथि आइपुगिसकेको छौँ हाम्रो भूपेन भाइ है। अब अहिले चैत वैशाखको हावाले छुइसकेको छ नि त होइन गाउँतिर। पछि बर्खामा अन्त हरियाली हुन्छ नि पुरै होइन यता।
पुरै हरियाली।
यहाँ उतिसको रुखहरू टन्नै छ, केटाहरू पछाडि आउँदैछ, धुलो खाएर मर्नु आँट्यो होला। अब अगाडि लाग्यो भने फेरि बाटो देख्दैन होला केटाहरूले, केही छैन।
बुटहरू खासै हुँदैन नि त।
अँ।
अब अहिले चाहिँ हत्ने पाक्ने बच्चादेखि बुढोसम्म बुट लगाएर खेल्छ। त्यही भएर सबै त्यो धाराले जान्छ।
दामी ठाउँ रहेछ यार।
अब भरे त्यहाँ झन्
यहाँनिर पोखरी नभए पनि यो ठाउँको नाम चाहिँ काल पोखरी अरे है। अब यहाँ आइपुगिसकेको छौँ। यस्तो ठाउँ छ, बबाल ठाउँ छ है। हामी अब अनएक्सपेक्टेड हो कि, अब हामी खासमा यहाँ तलसम्म आएको, तर अब हाम्रो भूपेनजीले बिके डाँडा जाउँ भनिसकेपछि हामी अब त्यो ठाउँसम्म जाने हाम्रो टार्गेट हो। एज you can C है। अब यहाँ भाइहरू धुलोले अलिअलि मात्र होला होइन, धुलो फेरि
धुलोले त अनि दिपेशले त राम्रो कटाइ राखेर गयो नि त।
एकछिन त।
बोकेर हेरौँ न यहाँ।
हँ?
के बोकेको हो?
के बोकेर यो जाँड होइन, यो जाँड होइन, यो सेतो सेतो के हो यो? म त भ्लग लगाइदिन्छु त हो, जाँड होइन त्यो।
यहाँ त होइन।
ल अब हामी जानुपर्ने थोरै माथि छ।
टोइलेट आएर यो जङ्गलमा फेरि टोइलेट गर्नु पनि।
ल ओके।
यस्तो जग्गातिर गाई मस्त चर्दै उहिलेको हामी कस्तो रमाइलो गाई। यो के हो तल र माथि
के छ
के होला हौ?
बाटो त है मरो छ त।
भरे आउँदा कसरी आउनु होला?
जाउँ ल, बाटो चाहिँ डेन्जर छ यार साँच्चै भनेको। आम्मामा, बिस्तारै बिस्तारै। ल ल ल ल ल। आम्मामामामामा। औ,
यो बाटो त मान्छे मर्छ।
समुद्र बाइक लिएर आउँछौ? आम्मामामामा। यस्तो बाटो थाहा भएको भए त आम्मामा, धेरै धेरै दुःख छ। आम्मामामा, कसम भनेको चाराते बाटो जाने बाटो त सजिलो होला होइन?
भेना योभन्दा धेरै सजिलो होला।
के हो यो चाहिँ यार? बा कसम भनेको यार।
हेर म अलिक हल्का छुरो मात्रै हो कि यो बाइकले तान्दैछ कि।
हँ? ल ल, ठेल्नु सक्यो, ठेल्नु सक्यो, ठेल्नु सक्यो, जाऊ। अनि बाटो सजिलो भन्थ्यो त अनि।
पाएको अहिले हो।
अब फेरि हामी पुनः यात्रामा। बाबा ठेला ठेला ठेला, खै त हौ, खै त, खै त। ल ल ल, ठेला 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 ठेला। यो गोलिया बोक्ने बाटो हो क्या यो ट्र्याक्टरले।
ट्र्याक्टर पनि त्यो उकालो त खुल्छ कुद्नेमा।
हँ?
कस्तो ठाउँमा आयो?
सही छ, यतिको बाटो त इजी लाग्यो मलाई चाहिँ।
इजी हो?
अँ।
धेरै त इजी लाग्यो त बाटो त।
हिलो के
हँ?
कोट्याएर लान्छ यार,
लाने?
छिप्लिहाल्छ यत्रो मोटो टायर। अनि अलि भएको हिलोले टाल्दो रहेछ कि भनेर।
राइट।
मेरो पनि काट्नु पऱ्यो यार।
ल फाइनली अहिले हामीहरू बिखे डाँडा आइपुगिसकेको छौँ है। यहाँ यस्तै रहेछ बिखे डाँडा। हँ?
अनि यो बिखे डाँडाको यो सन्दकपुर होइन, सन्दकपुर एरियामा पर्दछ। यहाँनिर बोर्डमा देख्न सक्नुहुन्छ तपाईँले। हामी टप डाँडामा आएको छौँ, सन्दकपुर गाउँपालिका भ्रमण। ओ my God, अब सायद यो गुराँस फुलेको भएदेखि त अझै दामी हुन्थ्यो होला ठाउँ होइन।
माथि माथि डाँडा डाँडा बाइक कुदाउनुपर्छ केटा, मजा हुन्छ।
डाँडा डाँडा
कुन चाहिँ डाँडा?
यो उकालो
अँ
कुन चाहिँ उकालो तान्नु?
समुद्र त लान्थ्यो होला।
तिम्रो त तान्ला नि त।
चढाउने हो र? नचढाउ हो।
म जान्छु नि।
ल बिखे डाँडा आएर घुमिँदैछ अहिले हामी होइन। यस्तै छ अब।
माथि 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 पुगेन राजु।
होस् होस्, नजाउँ होला, जाने हो र। अब यहाँ हाम्रो भूपेनजी उँभो लाग्नु हुने अरे अब डाँडामा। राइडर चाहिँ कडा हो यार, मान्छु म। राइडिङ स्किल चाहिँ बवाल छ। लाग्यो त टोली त अनि।
ओइ मान्छे कहाँ हिँड्यो?
दिपेश त नजाऊ ल। तर यो ठाउँमा गुराँस फुलेको अझ दामी हुन्थ्यो होला है। गुराँस चाहिँ अब त्यही हो सम्झिने। यहाँदेखि यता इलाम अरे नि त यो साइड। लाग्यो त नि केटो त लाग्यो।
पावरदेखि
कस्तो छ नि दाजु है?
टुटनी हो क्या, जस्तै पुरानो होस् होइन,
220 होइन, 220।
कबाडी होस् होइन, तर खतरा कुदिन्छ। समुद्रले भए त ल्याइन्छ होला बाइक,
समुद्रको बाइक लिएर आउनु पर्छ।
तर दिपेश लाउती आएको भए त समुद्रमा आउनु पर्थ्यो नि बाइक लिएर आउनु पर्थ्यो। लाग्यो त केटो त नि, क्लच प्लेट जान्छ होइन। ल भाइ ऊ त्यहाँ तल झर्दैछ फेरि हो। बाबा मान्छेको आँट चाहिँ हो, माथि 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 पुगेर ऊ।
डाँडामा घुम्न आइसकेपछि डाँडा काँडा घुम्नुपर्छ क्या केटा हो।
कडा हो यार।
अब इलाम छिर्क्यो।
हाम्रो चाहिँ अब ऊ माथि जाने प्लान थियो, तर अब गइएन होइन। अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होला है। समुद्र कहाँ पुग्यो, टोइलेट कुद्दैछौ तल। ल ल ल अब हामी लाग्दिने हो झ्याप्प लाएर है। ल अहिले हामी फर्केको है माथि पुगेर। अनि बाटो चाहिँ यस्तो चिप्लो छ हुन त केटाहरू। अब बिस्तारै आउँ बिस्तारै,
बाटोको हालत।
हामी हिँड्न तयार छौँ। आज दुईजना राइडरहरू छ, झन् गाडी कुदाउनु परेको छैन, यति भए आनन्द। यति भइगयो नि, गाडी कुदाउनु परेको छैन होइन। केटाहरू खुसी इच्छाले लान्छन्। जम जम जम,
रोक रोक रोक।
चिप्लिँदै चाक बटारिँदैछ यार। जम
एकचोटि नलडे त कहाँ पुऱ्याउनु?
ल
एकचोटि त लडाउनु त पऱ्यो नि त एकचोटि।
हामी आउने।
अब बिस्तारै। फोन फुटे फुटोस्, भिडियो बनाउनु त नछोड्ने हो।
नछोड्ने हो।
फुटोस् फोन,
फोटो नयाँ किन्ने 17।
नयाँ किन्ने हो। ए बिस्तारै आउँ है, आउँदैछन् बिस्तारै, राम्रै तरिकाले आउँदैछन्। ल यहाँ मुनतिरसम्म हो क्या चिप्लो, त्यहाँदेखि त पुरै बाटो त पिच जस्तै छ ओह्रालो त। थोरै मुनतिर चिप्लोले गर्दा मात्रै अलिकति समस्या हो, बाटो त्यस्तो गाह्रो छैन। केटाहरू आउँदैछ, अगाडिको अवस्था यस्तो छ है। अगाडि बाटो पनि देखाइदिउँ न त होइन, के भएको छ र, मजाको बाटो छ। अब तपाईँहरू कोही यस्तो सिकारु हुनुहुन्छ, भर्खर बाइक कुदाउँदै हुन्छ भने चाहिँ अब बाटो हेरेरै जानकारी दिन चाहन्छु होइन भिडियोबाटै।
यस्तो बाटो छ, अलिक बाइक कमसेकम यत्तिको कुदाउनु हुनु पर्यो अनि मात्र आउनु है यो बाटो चाहिँ, नत्र भने तपाईँको क्रस फायर लिए पनि जे लिए पनि गाह्रै छ। तर कुदाउन सक्ने मान्छेलाई 220ले नै काफी छ होइन? दिपेश आऊ है बिस्तारै, आगे जाने हो।
कैसे हुआ?
कैसे हुआ? कपिराइट हान्छ होला मेरो गीत सुनेर त। मैले अगाडि पेले हो, भाइसँग म भिडियो बनाउनु छोड्छु अब। ल भिडियोले गर्दाखेरि थोरै अगाडि अप्ठ्यारो भएको मात्र हो बस्ने कुरामा। फेरि यहाँ त थोरै मिस्टेक भयो भने त ट्याङ्कीले त फेरि जिन्दगी नै बर्बाद पारिदिन्छ त्यो त।
खत्तम छ नि चुनौती पनि त्यत्तिकै छ क्या यहाँ।
त खत्तम बनाइन्छ। सपना छ मान्छेको।
बिहे भएको छैन।
अहिले हामी अप्ठ्यारो बाटो हुँदै हुँदै भए पनि जसोतसो आइपुग्यो। दिपेशलाई अलिअलि धुलो लागेको रहेछ होइन, खासै त छैन। अब बाइक त वास गर्यो,
चेन पुरा सुत्ता भएन नि,
मोबिल लागेको छैन, तर उसलाई चाहिँ के भयो धुलो देखिएन, लागेन रहेछ यार।
भयो नै।
यता आउँदा यहाँ आउँदा दारी हेर्नु, दारीमा फुस्रेछ तिम्रो। ए ल अब बाइक त वास हान्यो, अब दिपेशलाई पनि वास हान्नुपर्ने छ हल्का। मोबिल छ?
पानी पकाउनु।
ल बल्ल तल पाँचथरको फिदिम बजारमा आइपुगिसकेको छौँ हामीहरू। ठ्याक्क बजार चाहिँ सिधै तल हो। हामीहरू बाटोमा भ्लग बनाउँदै आउँ भनेको त के गर्नु, डाइपर राखिहालेँ है, त्यस्तै छ।
कसै बस्नु न।
आज यसले गर्दाखेरि अब भ्लग बनाउनु पाइएन, त्यही हो। अब फिदिम पुगिहाल्यो। अनि अब हाम्रो फिदिम पुगिसकेपछि फेरि अर्को काम छ, हामीले यहाँनिर इन्टरनेसनल प्लेयर पनि लिएर आएको छौँ। अब भरे गेम देखिहाल्नुहुन्छ तपाईँहरूले होइन?
म माल प्लेयर हो नि।
हो। ल अब खाजा पानी हल्का खाने, अनि त्यस पछाडि हामी निस्किनु पर्ने हुन्छ है। ओके